रवि लामिछानेलाई बाहिर निस्केर उनको राजनीति खुला गरेर राजनीति गर्न पाउने हो भने त काङ्ग्रेस एमाले अर्कोपल्ट चुनाव नलडै हुन्छ। रवि लामिछाने बाहिर निस्किसकेपछि उनले सबैतिरका मानिसहरूलाई जोड्ने प्रयास गर्नुपर्छ। उनी आफै सफिसियन्ट होइनन्। सबै खाले मान्छेहरूलाई जोडेर एउटा एकताबद्ध गरेर उनले लिएर गयो भने आउँदो 84मा रवि लामिछानेले बहुमत ल्याउन सक्छ। काङ्ग्रेस र एमालेको सरकार छ, अरू पार्टीको खासै हैसियत छैन, मतलब पनि छैन, यिनीहरू रहनु र नरहनुको केही औचित्य पनि छैन। काङ्ग्रेस र एमाले दुइटै मिलेर यदि रूपन्देहीमा चुनावमा नोमिनेसन गरे, गठबन्धन सरकार गरे जस्तै गरेर उम्मेदवारी दर्ता गरे, त्यति गर्दाखेरि पनि यदि रवि लामिछानेले चुनाव जित्यो भने के गर्ने? त्यो त खप्न सकिएन नि।
भनेपछि चुनावमा असर पर्छ भनेर रवि लामिछानेले बाहिर गरेको।
अवश्य त्यही हो, अवश्य त्यही हो, अरू कुनै पनि कृपा होइन, अरू कुनै पनि कृपा होइन।
हिरासतभित्र बसेका रवि लामिछानेले उपनिर्वाचनमा के असर पार्थे र भने
नेपालीहरू सबैभन्दा धेरै भावनात्मक रूपबाट निर्णय गर्छन्। सङ्गठन एउटा आधार हो। तपाईँ 10 लाख भोट भएको पार्टीले बहुमतको सरकार कसरी बनाउँछ? सङ्गठन त 10 लाखको मात्रै छ नि, भोट त झन्डै 40-50 1 करोडमा भोट झर्नुपर्छ, कसरी सरकार बनाउँछ? त्यो भावनात्मक भोट हो। त्यो भावनात्मक भोटबाट अहिले रवि लामिछाने काङ्ग्रेस र एमाले भन्दा अलिक माथि छ। 84सम्म रवि लामिछानेलाई जेलबाट बाहिर निस्किन नदिन त उनको पार्टीभित्रबाट षड्यन्त्र भइरहेको छ।
पार्टीमै त्यो चलखेल
रवि लामिछानेलाई हिजो अस्ति तपाईँले जुन धरौटी राखेर उनी जेलबाट मुक्त हुनको लागि दिएको निवेदन के हो? त्यो उनलाई तीभित्र सडाउने षड्यन्त्र होइन। उनका वकिलले यो कुरो बोल्नु पर्दैन, यो गलत हो भनेर। खैर एकजना वकिल उहाँका मधुजीले त्यो कुरो बोल्नु भएको हुनुहुन्छ, उहाँले बोल्नु भएको हुनुहुन्छ यो गलत थियो, हामीसँग सल्लाह नगरिकन गरियो, यो कुरोमा सहमत छैन भनेर। बजार राखिएन, दिल्ली बजार अलिक मानिसले गएर भेटघाट गर्न ओर्न सजिलो हुन्छ, सुविधा हुन्छ, त्यसले गर्दाखेरि नखु लग्यो, नखुमा लगेर राखियो। नखुमा गइसकेपछि प्रचण्डले गएर नखुमा भेटेको 2 घन्टाभित्रमा त्यहाँको जेलरलाई डोल्पा सरुवा गरियो। सरकार आतङ्की छ कि रवि लामिछाने? चितवनबाट रवि लामिछानेले गोर्खा पठाएको होइन, तपाईँ यहाँ ट्राई नगर्नुहोस्, यहाँ तपाईँको भविष्य छैन, तपाईँ गोर्खा जानुपर्छ कि अन्त जानुपर्छ, कता छ तपाईँको ठाउँ खोज्नुहोस् भनेर डेरा सारिदिएको होइन। अब भोलि छोरीको लागिलाई के गर्ने, ग्यारेन्टी त गर्नु पर्यो। सौदाबाजी हो, अरू केही पनि होइन। प्रचण्ड सुध्रिएर रवि लामिछाने भेट्न गएको किमार्थ होइन, त्यो भरोसा नगर्नुहोस्। प्रधानमन्त्री हुँदाखेरि के हेरेर बस्नु भएको हुन्थ्यो प्रचण्ड?
भेटिसकेपछि बाहिर आएर बोलिराख्नु भएको हो।
उहाँ आफू प्रधानमन्त्री हुँदा रवि लामिछानेलाई के हेरेर बस्नु भएको हुन्थ्यो? नागरिकता लगेर उहाँले चाहिँ डामे होइन। अनि नागरिकता भोलिपल्ट बनाइसकेपछि फेरि मलाई गृहमन्त्री बनाइदेऊ न भन्दाखेरि हुँदैन भनेर बस्या होइन कि यिनै प्रचण्ड होइनन् र? केही अर्थ राख्दैन। हिजो बाबुराम भट्टराईले यिनलाई निर्वाचन क्षेत्र छोडिरहँदाखेरि सद्य बाबुराम भट्टराई अहिले बाबुराम भट्टराई बुद्धि नभएको बाबुराम भट्टराईमा परिणत भएका छन् नि। प्रचण्डको भाषा है, यो मेरो भाषा होइन, पढे लेखेको हो।
मास्टर डिग्री डाक्टर गरिसकेको मान्छे हो।
विद्वतामा हिसाबमा अथवा पढा लेखाको हिसाबमा उसको विषयवस्तुमा त म कहीँ क्वेसनै गर्न सक्दिनँ, त्यो त मेरो क्षमता नै भ्याउँदैन। तर प्रचण्डको भनाइअनुसार हिजो गोर्खामा गएर चुनाव लडिरहँदाखेरि प्रचण्डको परिचय थिएन नि, त्यो त बाबुराम भट्टराईबाट चुनाव लडे। अनि बाबुराम भट्टराई अहिले यस कारणले घृणा व्यक्त गर्दछु, उनी हिजोको दिनसम्म रासोपाको सामान्य सदस्य रहनुभन्दा केही घन्टा अगाडिसम्म नेपाली काङ्ग्रेसको टिकटको प्रत्याशी भएर उनी बसिरहेका थिए। उनी हिजो नेपाली काङ्ग्रेसले यदि यो देश बर्बाद गरेको थियो, डुबाएको थियो, सत्यानाश गरेको थियो भनेर यदि भन्नु पर्यो भनेदेखि त्यसमध्येको योजना आयोगको उपाध्यक्ष भएर एउटा प्रतिनिधि पात्र रवि लामिछानेका अहिले जोडिन पुगेको स्वर्णिम वाग्ले पनि हो, स्वर्णिम वाग्ले पनि हो। यो दोस्रो पक्ष। अब रह्यो तपाईँले भारतसँग हामीले टकराव लिनु हुँदैन ओर्दैन भन्ने कुराको सामाजिक उनको आइरहेको स्ट्याटसको जहाँसम्मको सन्दर्भमा कुरा छ। म यो कुरालाई सामाजिक सञ्जालको त्यो कुरालाई एउटा थोरै एक चौथाइलाई मात्रै प्रमाण मानौँ। 75% प्रमाण छ। मैले मुकुल ढकालले होटल हिल्टनमा भारतीय राजदूतसँग बसेर कुराकानी गरिरहेको बेलामा भएको विचारलाई जुन मुकुल ढकालले बजारमा आएर सार्वजनिक गरेका छन् त्यो कुरालाई आधिकारिक मानौँ न, किनभने मुकुल ढकाल त जिउँदैछन्, उनले त्यो कुरो बारम्बार बोलिरहेका छन्। त्यति गरिसकेपछि रवि लामिछानेका पार्टीभित्र रहेका जो कार्यकर्ता अथवा शुभेच्छुकहरू जो नेताहरू हुनुहुन्छ, कुनै पनि नेताहरू कुनै पनि कार्यकर्ताहरू आखिरी कहीँ न कहीँ काङ्ग्रेस र एमाले माओवादीबाट भाग नपुगेर उछिटिएका साथीहरू न हो त्यहाँ पुग्नु भएको। त्यहाँ नयाँ नितान्त नयाँ मानिस त हुनुहुन्न नि, नम्बर 1। नम्बर 2 मा गएपछि यो प्रश्नको जवाफ अर्को ठाउँबाट पनि जोड्न चाहन्छु। जतिखेर रवि लामिछाने टिभीको एउटा न्युजको एउटा कार्यक्रम चलाउँदै हुनुहुन्थ्यो, नेपाली कुनै टिभीको न्युज 24 या ग्यालेक्सीमै उहाँले कार्यक्रम चलाइरहनु भएको थियो, त्यतिखेर खड्गप्रसाद ओलीले संसदमा लगेर दुई तिहाईबाट, दुई तिहाई मात्रै नभएन पूर्ण संसदको मतबाट चुच्चे नक्सालाई अनुमोदन गरिरहँदाखेरि उहाँले टिभीको कार्यक्रममा वाह केपी शर्मा ओली तपाईँलाई क्या बात भनेर उहाँले भन्नुभएको थियो।
रविले नै, राजसभा सभापतिले नै।
रवि लामिछानेले तत्कालीन त अब पत्रकार मात्रै भनौँ, अहिले उहाँ राजसभाको सभापति हुनुहुन्छ। केही दिन उहाँ धर्मपुत्र केपी शर्मा ओलीको पनि हुनुहुन्थ्यो केही समय, अहिले सायद प्रचण्डको धर्मपुत्र हुन पुग्नु भएको छ कि भन्ने लाग्छ हैन। त्यो भइरहेका रवि लामिछानेलाई आज यो कुरोमा किन यो प्रश्न उठिरहेको छैन कि आज तपाईँको पार्टीले यो विषयमा के धारणा बनाउँछ? किन संसदभित्र यो कुरोलाई तपाईँहरू आफ्नो तर्फबाट अरूभन्दा एक दल अगाडि, एक कदम अगाडि भएर यो प्रस्ताव तपाईँहरू दर्ता गर्न सक्नुहुन्न कि भारत र चीनले गरेको यो सम्झौता हामीलाई मान्य छैन, किन बोल्नुहुन्न?
तर उहाँको कुनै पनि सांसदहरू अहिले सदनमा बोलिएको देखिँदैन। सामाजिक सञ्जाल होस्, चाहे कुनै अभिव्यक्तिमा होस् या कुनै कसैको इन्टरभ्यूमा होस्, कुनै मिडियामा होस्, कहीँ पनि त्यो विषयमा बोलिरहेको छैन कि।
म रासोपा होइन, म रवि लामिछानेको कार्यकर्ता पनि होइन। रवि लामिछानेले चुनाव जितेर आउने बित्तिकै उनको पार्टीका उपाध्यक्ष, अध्यक्ष अथवा चाहिँ केही अरू थप बुर्लाकोटी, कविन्द्र बुर्लाकोटी लगायत केही साथीहरूसँग बसेर कुराकानी गरिरहँदाखेरि एउटा शुभेच्छुकको नाताले हामीहरू सबैजना सत्य र न्यायका खोजी अभियानका तर्फबाट हामी पनि गएका थियौँ र हामीले उहाँहरूलाई भनेका छौँ, हामीहरू उसलाई सजाय पनि दिन्छौँ, आर्थिक रूपबाट पनि पेनाल्टी गर्छौँ भनेर भनेका थियौँ। म त यी व्यवसायीहरू जो गाडीवालाहरू हुनुहुन्छ, जो सवारी साधनका धनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो मूर्ख सरकारसँग लडाइँ लड्नको लागि एउटा मात्रै आन्दोलन गरिदिनुहोस्, तपाईँहरूको आन्दोलनकोले माग पुरा गराउँछ। यो सरकार आधा घन्टामा घुँडा टेक्छ। म तपाईँहरू मार्फतबाट आह्वान गर्छु,
जस्तै त्यो के आन्दोलन गर्दाखेरि सरकारले चाहिँ घुँडा टेक्ने त्यस्तो के आन्दोलन छ नेपालमा?
सबैका गाडी सडकमा निकालिदिउँ, सडकमा लगेर गाडी छोडिदिउँ, अनि यो देशका मन्त्री र प्रधानमन्त्री अथवा चाहिँ विभिन्न पदासीन व्यक्तिहरू, माफियाहरू कुन सडकमा कहाँबाट गाडी चढेर हिँड्दा रहेछन् हेरौँ न, एकताली निकालिदिउँ त। हामीलाई राज्यको यो कानुन मान्य छैन, यो कानुन जायज छैन, यस कारणले जायज छैन। त्यो हरेक नेपालीले पढ्न सक्दैनन्, हरेक नेपालीले त्यो गाडीको मोटरसाइकलको अथवा मोटरको नम्बर टिप्न सक्दैनन्, त्यो भाषा जान्दैनन्, त्यो नजान्ने भएको हुनाले त्यो नम्बर नलगाउँ। त्यसका लागि हरेक मानिस एक्लै विरोध गर्ने, जोसँग सवारी साधन छैन त्यसले विरोध गर्नुपर्दछ भने सडकमा निस्किएर विरोध गरिदिनुहोस्। जोसँग गाडी छ, जसले यो नम्बर लगाउन चाहनुहुन्न उहाँहरू सडकमा त्यो गाडी राखिदिनुहोस् न 3 घन्टा, 1 घन्टामा यो सरकार तपाईँहरूले भनेका माग पुरा गर्न छ गर्दैन, अनि हेरौँ न।
तर यातायात व्यवसायीले पनि यो कुरालाई सहजै स्वीकार गरेको देखिन्छ कतिपयले। अहिले कतिपयको बाइकहरू भनौँ या कारहरू होइन, स्कर्पियोहरूमा त्यो इन्भेस्ट नम्बर प्लेट टाँगिएको पनि देख्न सकिन्छ हामीले। यही काठमाडौँको एरियाभित्र यही सडकमा घुम्दा पनि देख्न सकिन्छ क्या।
हो हो हो
त्यो विगत लामो समयदेखि त्यो चलिरहेको छ।
हो, त्यो चलिरहेको छ, तर त्यसको कुनै उपयोगिता त भएको छैन नि, कुनै अर्थ छैन। इम्बोस नम्बर भएको मोटरसाइकल अथवा मोटर चोरी भएको छ कि छैन? अनि इम्बोस नम्बरबाट यो देशले दिन्छु भनेको सुरक्षा केही दिन सफल भएको छ कि छैन? के छ त? त्यो त केही पनि छैन। जब त्यसको फाइदा चाहिँ छैन भने, जब त्यसको नकारात्मक भाषा मात्रै हामीले किन बोकिदिनु पर्ने, हामीले अनावश्यक खर्च व्यवहार मात्रै किन गरिदिनु पर्ने?
जस्तै यो सरकारले यति दमन गरेर यति लाचार भएर त्यसरी इन्भेस्ट नम्बर ल्याउनुको कारण चाहिँ के होला?
आर्थिक दुराचार भन्छु म त्यसलाई, आर्थिक पापिष्टहरूको संयन्त्र भन्छु,
भनेपछि पैसा खाएरै त्यो ल्याएको हो।
अरू त कुनै कारणै छैन। जसको लागतै त्यति छैन त्यतिमा किन्नुपर्छ भनेपछि कसको लागिलाई, के को लागि? तपाईँ सडकमा गाडी कुदाउनुहुन्छ, सडकको रोड ट्याक्स तिर्नुपर्छ, गाडीको ट्याक्स तिर्नुपर्छ। तपाईँले गाडी नेपालमा भारतबाट किनेर लिएर आएको गाडी भारतमा 8 लाख 10 लाख रुपियाँ दाममा पाउने गाडी नेपालमा आइपुग्दाखेरि त्यो गाडी कम्तीमा 30-35 लाख रुपियाँ दाम तपाईँले तिर्नुहुन्छ। त्यो सरकारलाई तिरेको कर हो नि। अनि तपाईँले बाटो चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न त? कुदाउने ठाउँ चाहिँ तपाईँको लागिलाई छ कि छैन त? बाटो कति वर्षमा मर्मत गर्छ राज्यले, मलाई बताइदिनुहोस् त। भने कर चाहिँ के को लागिलाई तिरिरहनु भएको हुनुहुन्छ? हामीले त अधिकार त मागेर पाइँदैन, खोज्न पनि सक्नु पर्यो। खोज्ने भनेको यही नै हो। इम्बोस नम्बरका नाउँमा हरेक सेवाग्राही मात्रै होइन, हरेक साउ, गाडीका साउहरूले पनि सडकमा निस्किएर मेरो गाडी आजदेखि सडकमा राखिदिएको छु भनेर 3 घन्टा राखिदिनुहोस्। यो देशका मन्त्रीहरू ओल्लो कोठा र पल्लो कोठा हल्लिन सक्दैनन्, सिद्धि हो।
त्यो गर्न सक्छन् त नेपालको यो यातायात व्यवसायी सङ्घहरूले?
गर्नुपर्छ। आजको यातायात व्यवसायीको लागि सबैभन्दा छिटो सम्बोधन हुने मागै यही हो, यतिले नै गर्छौँ।
जस्तै आन्दोलन त विभिन्न थरीका भए, शिक्षकहरू यत्रो महिनौ सडकमा आए, उहाँहरूको माग अहिलेसम्म पुरा भएको छैन। अब यातायात व्यवसायी सङ्घले त्यो आफ्नो गाडीलाई सडकमा ल्याएर छोड्यो भने उहाँहरूको माग सहजै कहाँ पूर्ति हुन्छ र सर?
होइन, नगरे सरकार कहाँ जान्छ? तपाईँ कल्पना गर्नुहुन्छ यो देशमा प्रधानमन्त्री हिँडेर सिंहदरबार जान्छन् बालुवाटारबाट?
त्यो त सम्भवै छैन।
तपाईँ कल्पना गर्नुहुन्छ यो देशको मन्त्रीहरू भैँसेपाटीबाट हिँडेर सिंहदरबारमा आउँछन्, सचिवहरू जान्छन्, अनि त्यो भिडमा त्यो गाडी नकुद्ने ठाउँमा यिनीहरू यदि पैदल हिँड्नुपर्ने अवस्था आयो नि यिनीहरूलाई जनताले ती पड्काउँछ कि पड्काउँदैन? यसलाई भनिन्छ भद्र अवज्ञा आन्दोलन, अहिंसात्मक आन्दोलन। बिना रगतको थोपो नचुहाइकन, कुनै पुलिससँग झगडा नगरिकन गरिने सडक आन्दोलन भनेको सबैभन्दा बढ्ता सत्याग्रह भनेकै यही हो।
जस्तै त्यो जो नल्याउनु थियो ल्याइयो इन्भेस्ट नम्बर नेपालमा, होइन?
हो।
कतिपयले चाहिँ त्यसले सकारात्मक रूपमा पनि हेरिरहेको छन्, त्यस्तै बिचौलियाहरूले, होइन? कतिपयले यसलाई नकारात्मक रूपमा हेरिरहेको छन्। जस्तै हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो भाषा बेच्ने काम गरियो, होइन? जो हाम्रो मातृभाषा छ त्यसलाई नै मेटाउने काम गरियो, दिन दहाडै देशलाई बेच्ने काम गरियो भनेर पनि एकाथरी सामाजिक सञ्जालमा कुरा उठ्ने गरिएको छ अहिले पनि। तपाईँको नजरमा यो राम्रो हो या नराम्रो हो?
होइन, यो नराम्रो, यो नराम्रो, यो किमार्थ स्वीकार्य हुँदैन। तपाईँले आफ्नो देशको हरेक कुराहरू चाहिँ तपाईँले आफ्नो राष्ट्रको मातृभाषाबाट तपाईँले चलन चल्तीमा चलाउन पाउनुपर्छ, चलाउन पाउनुपर्दछ। तपाईँलाई तपाईँको मातृभाषाभन्दा बाहेक दोस्रो भाषा प्रयोग गरेर देशको कामकाजी भाषा चलाउन पाइँदैन। कम्तीमा राष्ट्रभित्र त राष्ट्रको भाषा चलोस्, राष्ट्रभित्र नै राष्ट्रको भाषा छैन भनेदेखि के रहेर कुनै अर्थ छ? तपाईँ यहाँबाट जापान जानुभयो भने तपाईँले अङ्ग्रेजी जानेको भरले तपाईँको जीवन निर्वाह हुँदैन। जापानिजहरू अमेरिका गयो भने जापानिज भाषाले निर्वाह हुँदैन। तर संसारमा हामी सबैभन्दा गरिब छौँ, हामी दास छौँ। हामी जापान जानु पऱ्यो भने जापानिज भाषै सिकेर जानुपर्छ, अमेरिका जानु पऱ्यो भने अमेरिकन भाषा सिकेर जानुपर्दछ, अङ्ग्रेजी जानेर जानुपर्दछ, जर्मन जानु पऱ्यो भने जर्मनी भाषा सिकेर जानुपर्दछ। अनि हाम्रो देशको हाम्रो भाषामा चाहिँ अरूलाई किन गिद्धे नजर? हाम्रो भाषामाथि अरूको गिद्धे नजर किन? हाम्रो धर्ममाथि अरूको गिद्धे नजर किन? हामी टुप्पी पालौँ कि जनै लगाउँ कि फालौँ कि राख्न हुने कि नहुने कि चन्दन लाउन हुने कि नहुने कि, हाम्रो निधारमाथि अरूको हैकम किन? मलाई गर्व छ मेरो निधारमा टिका लगाइरहेको बेलामा अथवा चन्दन लगाइरहेको अवस्थामा मलाई गर्व छ। मैले टुप्पी पालेकोमा मलाई गर्व छ, मलाई जनै लगाएकोमा मलाई गर्व छ। चाहे संसारको जुनसुकै राष्ट्रमा जानु किन नपरोस्, यसप्रति अरूको गिद्धे नजर किन?
तर अहिले त त्यही प्रवृत्ति देखियो,
होइन, त्यो प्रवृत्ति भनेको केही छिटफुट मान्छेहरूले आफूलाई क्रान्तिकारी देखाउनको लागिलाई गरिएको नौटङ्की न हो। तपाईँ भन्न सक्नुहुन्छ हिजोको तिजको दिन चाहिँ दिदीबहिनीलाई गएर तिमीहरू बेइमान हौ भनेर ती दिदीबहिनीलाई गएर त्यो भिडमा आक्रमण गर्न सक्नुहुन्छ, तर तिनै दिदीबहिनीहरूले देश छोडेर बाहिर गयो भने उनीहरूको तिज हराउन सक्दछ। पशुपतिनाथको मन्दिरमा मन्दिरभित्र छिर्नलाई तछाड मछाड हुन्छ, सरकारले त्यहाँ बाटो मिलाउन सक्दैन, भिड कन्ट्रोल गर्न सक्दैन। तपाईँ सक्नुहुन्छ मक्का मदिना गएका मुसलमान दाजुभाइहरूले मन्दिरमा जाँदै गरेको बेलामा अर्को धर्मावलम्बीले त्यहाँ थिचोमिचो गरेको सहन सक्नुहुन्छ? बुद्धिस्टहरूलाई बुद्ध धर्म प्यारो हुन्छ, वैदिक सनातनीहरूलाई वैदिक सनातनी धर्म प्यारो हुन्छ, मुस्लिमहरूलाई आफ्नो धर्म प्यारो हुन्छ। म सबैको धर्मलाई सम्मान गर्छु, त कि मलाई मेरो धर्म अथवा मेरो भाषा अथवा मेरो भेषमाथि कसैले धावा बोल्छ भने त्यो सही हुँदैन। हो, त्यो धावा बोल्नका लागि राष्ट्रिय परिचय पत्रलाई प्रयोग गरियो, त्यस पछाडि अहिले इम्बोस नम्बरलाई प्रयोग गरिरहेको छ। मेरो देशको नागरिकताभन्दा ठुलो राष्ट्रिय परिचय पत्र कसरी भयो? कसले भन्यो यो कुरो?
जान्नेले छान्ने भनेर रासोपा लागिरहेको छ। उहाँकै सभापति रवि लामिछानेले सुरु गर्नुभएको हो त्यो कुरा त।
हो, त्यसैको लागिलाई हामीले त्यसमा अदालतमा मुद्दासम्म लिएर गयौँ। खैर, हामीले कानुनी शासनमा हामी लडाइँ लड्दाखेरि हामीले हार्नु पर्यो। विधायकले उसमा अथवा सरकारको निर्णय उप सर्वोच्च अदालतले आदेश दिन सकेन, तर हामीहरूको पहिचान मेटेर बनाइएको राष्ट्रिय परिचय पत्रको औचित्य छैन।
जस्तै सर, अघि तपाईँले एउटा शब्द पनि उच्चारण गर्नुभयो, जस्तै बिचौलियाहरूले पैसा खाएर ल्याएको हो नेपालमा इन्भोइस नम्बर भनेर भन्नुभयो। जस्तै आरोप त त्यत्तिकै पनि लगाउन सकिँदैन नि सहज तरिकाले। जस्तै कसले खायो, कसरी खायो, कुन माध्यमबाट पैसा आयो, कोबाट परिचालित भएर नेपालमा इन्भोइस नम्बर ल्याइँदैछ भन्ने कुरा होइन? यो विषयमा त तपाईँले प्रमाण बेगर त त्यत्तिकै त बोल्नु भएन होला। के छ त्यस्तो आधार जस्तै पैसा नै खाएको होला भन्ने?
सुन्नुहोस् न, प्रमाण भन्ने कुरो के हो भन्नुहुन्छ भने प्रमाण त्यही नै हो, प्रमाण त्यही नै हो जुन कुरोमा तपाईँहरूले अहिले यो देशमा 200-300 रुपियाँ नाम नपर्ने त्यति पनि मूल्य नभएको इम्बोस नम्बरलाई समय सीमा तोकेर नेपालको सरकारका स्थानीय अथवा प्रदेश सरकारहरूले सर्कुलेसन गरेर आफ्नो यातायात व्यवस्था कार्यालयबाट असोज मधौ मसान्तभित्रमा अथवा असोज 1 गतेभन्दा अगाडि नै इम्बोस नम्बर लगाइसक्नुपर्ने भनेर सर्कुलर गर्यो। त्यो कसको स्वार्थको लागि गर्यो?
नोटिसै जारी गरिसक्यो,
अब त्यो गरिरहँदाखेरि तपाईँलाई अर्को कुरो सम्झना दिलाउँ, त्यही यातायात व्यवस्था कार्यालयले लाइसेन्स रिन्यू गर्न दिएको लाइसेन्स 4 वर्षसम्म रिन्यू गर्न नसकेको इतिहास म दिन्छु, मै हुँ त्यसको एउटा पीडित। मैले 4 वर्ष अगाडि रिन्यू गर्न दिएको यातायात व्यवस्था कार्यालयको लाइसेन्स आज 4 वर्षसम्म यो सरकारले दिन सक्दैन। कसको स्वार्थ हो यो? एउटा कार्ड दिन सकेको छैन अनि इम्बोस नम्बरको लागिलाई लाखौँ लाख गाडीको लागिलाई 15 दिनभित्र इम्बोस नम्बर बाँड्छु भनेर पैसाको मोल तोक्ने भनेको दलाली नभएर के हो त?
तर त्यो महँगो पनि छ नि त। नेपाली जस्तै नम्बर प्लेट हेर्ने हो भने त त्यो 4-5औँ भाग धेरै महँगो छ के त्यो इन्भेस्ट नम्बर
होइन, त्यो महँगोको जरुरी आवश्यकता कसका लागिलाई, कसको लागिलाई? त्यो महँगोको अर्थ के? त्यो इम्बोस नम्बर लगाएको गाडी चाहिँ नपल्टिने ग्यारेन्टी पो हो कि? इम्बोस नम्बर लगाएको गाडीको चाहिँ राज्यले बिमा गरिदिएको पो हो कि? इम्बोस नम्बर लगाए पछाडि त्यो गाडी चाहिँ चार चक्के भएर परेर मान्छे नकिचिकन त्यत्तिकै बाटोमा चिप्लिने पो हो कि? त्यो इम्बोस नम्बरमै ब्रेक हुन्छ कि? के का लागिलाई इम्बोस नम्बर? किन त्यति ठुलो महत्त्व इम्बोस नम्बरको? के छ इम्बोस नम्बरमा?
भनेपछि त्यो किमार्थ हो।
किमार्थ हो? केही पनि छैन। चोर्नेले चोरिरहन्छन्, या यो कानुन बनाएर चोरुन् या त्यो कानुन बनाएर चोरुन्, चोरले चोरी नै रहन्छन्, या सरकारमा बसेर चोरुन् या सरकारभन्दा बाहिर बसेर चोरुन्। बडो गजबको एउटा तपाईँहरूलाई सन्दर्भ सुनाउँछु। बजारमा आजभोलि बगली मारा छैनन् क्या, किनभने बगली मारा जति सायद सत्तामा रथारोहण भएका छन् कि अथवा उनीहरूसँगको सेटिङमा पो छन् कि, किन बजारमा बगली मारा छैन त भन्दाखेरि यस्तै गरेर यो देशको ढुकुटी सिद्ध्याउनका लागि तल्लीन हुनेहरू नै हो, अरू त के हुन सक्छ?
जस्तै अब रवि लामिछानेको विषयलाई जोडौँ, रविको पार्टी रासोपाको विषयलाई जोडौँ। पछिल्लो समय कालापानी, लिपियालुक र लिपियालेक र लिम्पियाधुराको सीमा विवाद अहिले चीन र भारतले त्यहाँबाट सिमाना त्यो नाका त्यहाँबाट व्यापारिक केन्द्र बनाउनुपर्छ भनेर एउटा सहमति पनि गरेको छ दुई देशबीच। त्योमा नेपाली राजनीतिमा अलि चलेका नेताहरूले, कतिपय नेताहरूले, कतिपय पार्टीहरूले आपत्ति पनि जनाएको छ हैन, यो हुनु हुँदैन, हाम्रो सहमति बिना नेपाल र चाइनाले के अरे भारत र चाइनाले त्यो सहमति गर्नु किमार्थ हो भनिरहेको छ। तर अहिले पछिल्लो समय जनताको पार्टी हो, जनताको लागि लड्छ, जनताको लागि गर्छ भनेर अगाडि बढिरहेको रासोपाका कुनै पनि नेताहरू त्यो विषयमा बोलिरहेको देखिँदैन हैन। स्वर्णिम वाग्लेको अहिले सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि छ्यापछ्याप्ती भाइरल भएको छ, सायद त्यो तपाईँले पनि हेर्नुभएको होला हैन। भारतसँग न्यु खोज्नु नेपालीहरूको सबभन्दा ठुलो मूर्खता हो भन्ने कुराहरू उठाउनु भएको थियो कि यही हो जान्नेलाई छान्ने भनेको यही हो।
होइन, तपाईँले स्वर्णिम वाग्लेलाई त्यो हैसियतको त्यो माथिल्लो दर्जाको राजनीतिक वेत्ताको रूपबाट थियौँ, तपाईँहरू सरकारमा जान हतार नगर्नुहोस्, तपाईँहरू सदनमा तपाईँहरूलाई विपक्षी दलकै उसमा बस्नको लागिलाई भोट दिएको छ, त्यसलाई सदुपयोग गर्नुहोस् भनेको थियो। उहाँहरू रातमरात मन्त्री बन्न, उपप्रधानमन्त्री बन्न, राष्ट्रिय परिचय पत्रलाई हस्ताक्षर गर्न उहाँहरू जानुभयो, उहाँहरू त्यसैमा लाग्नुभयो।
तल्लीन हुनुभयो।
म रवि लामिछानेलाई त्यसो भनिरहँदाखेरि म यदि यतिखेर अब रवि लामिछानेको पार्टीले संसदभित्रका गतिविधिहरूलाई बहिष्कार गरिरहेको, नबोलिरहेको, संसद छोडेर बाहिर निस्किरहेको अवस्थामा म यदि रवि लामिछानेको पार्टीको सदस्य हुन्थेँ भने नयाँ बानेश्वरमा होटल एभरेस्टको अगाडिपट्टि बोलाएर कार्यकर्ताहरूलाई राखेर हामीहरू यो विषयमा यो धारणा बनाएका छौँ, संसद हामीले बहिष्कार गरेको हुनाले हामी यहाँबाट यो कुरोको आवाज बुलन्द गर्न चाहन्छौँ भनेर म कार्यक्रम गर्थेँ। त्यो राजनीतिक चरित्र हुन्थ्यो। उहाँहरू राजनीतिक चरित्रको नेता होइन। आज पनि रवि लामिछानेकै पार्टीका कार्यकर्ताहरू रवि लामिछानेलाई जेलभित्र सडाउने र नेतृत्व कसले लिने भन्ने कुराको होडबाजी सुरुवात भइसकेको छ, जुन नेकपा एमाले र नेपाली काङ्ग्रेस पनि लागिसकेको रोग थियो। आज रवि लामिछानेको पनि हालत त्यही भएको छ। त्यसैले उनको पार्टीको भोलि भविष्य के बन्छ भन्ने कुरामा नि चिन्ता छ।
हामीहरूलाई पनि लागेको थियो काङ्ग्रेस, एमाले, माओवादीहरूको विकल्पमा अर्को एउटा राजनीतिक शक्ति जन्मनुपर्छ, यिनीहरूलाई तरलाउनुपर्छ, यिनीहरूलाई सबैलाई पत्ता साफ गराएर एउटा नयाँ राजनीतिक ध्रुवीकरण गर्नुपर्छ भन्ने कुरो थियो। त्यसमा कहीँ न कहीँ हामीलाई पनि तुषारापात भएको महसुस भएको छ।
तर उहाँको संसद किन बनेन भन्ने कुरा हो क्या अहिले नेपाली उहाँकै रासोपामा जस्तै रवि लामिछानेको जुन हस्ताक्षर अभियान थियो नि, त्यो हस्ताक्षर अभियानमा जति मतहरू उहाँले सङ्कलन गर्नुभयो होइन, जति जनताहरू उहाँले आफ्नो पार्टीमा केन्द्रित गरेर कमाउनु भयो, जति कार्यकर्ताहरू बनाउनु भयो, तिनीहरूकै एउटा आवाज हो क्या यो होइन।
होइन, बोल्नु पर्थ्यो, तपाईँले भनेको कुरो सही हो।
जस्तै किन बोलेन?
त्यो उहाँहरूले नबोल्नु, त्यो उहाँहरू राजनीतिक दल होइन क्या,
कि उहाँहरू कोहीबाट परिचालित हो?
होइन होइन।
त्यसरी बुझ्न सकिन्छ हामीले।
अब उहाँहरू यसको परिचालित हो भनेर मैले भन्नको लागि मलाई प्रमाण चाहियो, मैले काहीँ न काहीँ देखाउनु पऱ्यो। मुकुल ढकालको यस्तो गरेर मैले बोल्न पनि मिलेन, उसले के आधारमा बोले। अब म पनि थिएँ त्यो मिटिङमा भने उनीहरूले उनलाई बोल्ने ठाउँ रह्यो। आज मुकुल ढकाल राजसभाबाट जसरी बाहिरिनुपर्ने अवस्था आयो, संस्थापक महासचिव सडकमा छ, संस्थापक पार्टीको अध्यक्ष जेलमा छ, काङ्ग्रेस र एमालेबाट फुरफुर गरेर टिक्न नसकेर भागेर हिँडेका कार्यकर्ताहरू राजसभामा छ, सदनमा छ।
सदनमा छन् अहिले।
अनि तपाईँहरू कसरी त्यसको भविष्य देख्नुहुन्छ मलाई बुझाउनुहोस् न।
भनेपछि एमाले काङ्ग्रेस माओवादी पछिको रासोपा होइन त, एउटै ड्याङको मुला हो भन्न खोज्नुभयो तपाईँले।
हो, त्यसमा शङ्का छैन। त्यसमा
फरक शक्ति हो भनिराख्नु भएको छ, जनताहरू रासोपाको पछि लागिरहेको छन् अहिले।
केही समयको लागिलाई तपाईँले मलाई केही समय झुक्क्याउन सक्नुहुन्छ, केही बेर झुक्क्याउन सक्नुहुन्छ, केही दिन झुक्क्याउन सक्नुहुन्छ, तर त्यो दिनभन्दा पर लगेर मलाई तपाईँले झुक्क्याउन सक्नुहुन्न। राजनीति यही नै हो।
अब 84मा त पहिलो पार्टी बन्छ रासोपा, रासोपाबाट प्रधानमन्त्री बन्छन् रवि लामिछाने भनिरहेको छन् क्या।
उसलाई बौलाएको अथवा बुद्धि नभएको, बुद्धि नहुनु भनेको बौलाए बराबर हो, अर्को भाषाबाट भन्ने
उहाँले बौलाएकै भनेर भनिराख्नु भएको छ।
भनिसकेपछि अब उनको हैसियत के? अब रवि लामिछाने चितवनमा आगो बालेको बालै छ, अनि रवि लामिछानेलाई एकतालि त्यहाँ चुनावबाट फ्याँकी पनि सकेको छ, फेरि दोहोऱ्याएर चुनाव गरेको छ, त्यो पनि जितेर आएको छ। तर प्रचण्डको भविष्य त के त भन्दाखेरि काङ्ग्रेसले जोरलात हानो, एमाले जोरलात हानो, जाने कहाँ त, जाने कहाँ? रासोपा। त्यसले गर्दाखेरि उनको अर्को भविष्य छैन। नेपालमा एकजना मात्रै नेता यस्तो छन् जो तेस्रो देश जान सक्दैन, त्यो प्रचण्डै हो।
को ठ्याक्कै नाम सोध्नु, कुन देश जान सक्दैन उहाँहरू
कुनै पनि देश, भारतमा मात्रै हो भिसा नचाहिने, बाँकी तेस्रो देशमा गयो भने उनी जोखिममा पर्छन्।
भनेपछि भिजा बिनाको जस्तै पासपोर्ट बिना अरू देशमा गयो भने।
त्यो देशको स्वार्थको प्रतिकूल हुने गरेर।